नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, आज भने हामी वैदेशिक रोजगारमा जानुभएका साथीहरूसँग कुराकानी गर्नेछौँ, यानि कि विदेशमा हुने साथीहरूसँग आज हामी स्काइपमा अनि टेलिफोनमा पनि कुराकानी गर्नेछौँ। janatasamachar@gmail.com तपाईँको लागि स्काइप आइडी रहेको छ भने 410 7006 तपाईँको लागि फोन नम्बर रहेको छ। आज भने मात्र विदेशमा रहनुभएका साथीहरूसँग हामी कुराकानी गर्नेछौँ र आज 2074 सालको अन्तिम दिन, आज 30 गते, भोलिदेखि हामी अर्को वर्षमा प्रवेश गर्दैछौँ। 2074 सालमा हामी प्रवेश गर्दैछौँ। स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई नववर्ष, भोलिदेखि लाग्ने नववर्ष 2075 सालको तपाईलाई हार्दिक मंगलमय शुभकामना। आजको दिनसम्म तपाईका केही सपनाहरू अधुरा रहेका छन् भनेदेखि भोलिदेखि तपाईको सपना, तपाईको इच्छा आकांक्षाहरू पूरा रहुन्। जनता टेलिभिजन परिवारको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मंगलमय शुभकामना नेपाली नयाँ वर्ष 2075 सालको। अब हामी टेलिफोन लाइन स्काइपमा आउनुभएका साथीहरूसँग कुराकानी गर्नेछौँ। को हुनुहुन्छ मलाई भित्रबाट जानकारी गराउनुहोला। स्काइपमा साथी हुनुहुन्छ कि टेलिफोन लाइनमा साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दुबईदेखि होमबहादुर मगर।
होम बहादुर मगर। पहिलोचोटि होमजी?
नै अहिले तेस्रोचोटि भयो, तपाईँ चाहिँ आउनुहुन्थेन होइन, सन्ध्या आउनुहुन्थ्यो पहिला।
ए, सन्ध्याजीसँगै दुईचोटि कुरा गरिसक्नु भएको थियो अनि दोहोरी पनि गाउनु भएको थियो, दुईजनाले दोहोरी पनि खेल्नु भएको थियो।
हजुर हजुर हजुर
आज त अब एकोरी गाउनुपर्छ होमजीले।
हजुर हस् त।
अनि होमजी, तपाईँसँग त मैले पहिलोचोटि कुरा गर्दैछु नि त।
हजुर हजुर हो नि त।
तपाईँलाई सबैभन्दा पहिला नेपाली नयाँ वर्ष 2075 साल भोलिदेखि लाग्दैछ, धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर तपाईँलाई पनि है त।
हस्, धन्यवाद। अनि नयाँ वर्ष मनाउँदै हुनुहुन्छ कि अङ्ग्रेजी वर्ष मात्रै मनाउने चलन छ?
नै नयाँ वर्ष पनि मनाइन्छ होइन, अब अङ्ग्रेजी पनि मनाउनै पर्यो, अब मनाइन्छ आज साँझतिर।
हजुर हो, आज साँझतिर हामीसँग मनाउनु होला है। हामी 8 बजेदेखि टेलिभिजन लाइभमा हुन्छौँ।
हजुर हुन्छ नि त।
धेरै कलाकारहरू आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर, होइन?
हजुर हजुर हजुर
आजको नयाँ वर्ष चाहिँ भोलि बिहानसम्म हामी जनता टेलिभिजनसँग मनाउनु होला ल।
हुन्छ ल ल ल।
अनि नेपालको घर यहाँको
मेरो चाहिँ अर्घाखाँची हो,
अर्घाखाँची कता हो नि?
अर्घाखाँची गोखुङ्गा गाविस पर्छ। अहिले त मालारानी भयो होइन, मालारानी गाविस न पहिला चाहिँ
ए ल ल, तपाईँको ठाउँको मान्छेहरू जनता टेलिभिजनमा धेरै हुनुहुन्छ।
हो र।
हजुर, विभिन्न पोस्टमा धेरैजना हुनुहुन्छ अर्घाखाँचीको साथीहरू।
ल बधाई। ए ल ल बधाई छ सबैलाई।
तपाईँलाई बधाई छ नि। ल होमजी, गीत सुनाउनुहोस् एउटा।
ल है त म अर्घाखाँची गाना सुनाउँछु है त।
हुन्छ।
घर खाँचीमा मरे मनी नरुनु निर्माया भेटौला बाँचेमा। माया नेपालमा दुबई सर अधुरै भो मायाको र घर खाँचीमा मरे बनी नरुनु निर्माया भेटौला बाँचेमा। मरे बनी नरुनु निर्माया भेटौला बाँचेमा। हस् त यति है त सबैले।
होमजी, कति भयो र तपाईँ दुबई बस्नु भएको?
म दुबई बसेको त लगभग टोटली त 9-10 वर्ष भयो है।
आउने जाने भइरहेछ नि?
आउने जाने भइरहेको, अहिले भर्खर छुट्टी काटेर आएको थिएँ, 3 महिना भयो करिब।
ए ल, काम त राम्रै होला।
काम चाहिँ राम्रै छ, तपाईँ पनि आउनुभएको थियो अबुधाबीमा, तर चाहिँ म कामको सिलसिलामा त्यो छुट्टी नभएको कारणले चाहिँ आउन चाहिँ पाएन है।
छिट्टै आउँदैछु, यदि बाहिरको कार्यक्रम भएन भने चाँडै आउँदैछु फेरि पनि कार्यक्रममा।
हजुर
आबुधाबी नै आउँदैछु, तर अहिलेलाई चाहिँ बाहिरको कार्यक्रम फिक्स भिजा आइसकेको छैन, आएन भने म आउँछु।
हुन्छ हुन्छ, सम्भव भयो भने त।
दुबईमा त भिजाको प्रब्लम छैन नि त।
छैन छैन छैन, एकदम इजी छ, सजिलो छ नि।
त्यही भन। ल ल, राम्रोसँग बस्नु होला, साथीहरूलाई सम्झनु सोमजी।
हजुर, सर्वप्रथम त हजुरलाई अनि सन्ध्यालाई है, त्यसपछि भित्र माधव दाईहरू सब होल टोटली सबैलाई,
धन्यवाद। हजुर
त्यसरी लगायत यो जनता टेलिभिजन हेरेर बसिरहनु हुने मलाई चिन्ने नचिन्ने सबैलाई, मेरो अनि मेरो घर परिवार सबैलाई, मेरो पाहाडको त अर्घाँची हो, अहिलेको बसाइ चाहिँ बुटोलमा छ।
हजुर हजुर,
अनि मेरो आमा चाहिँ बिमारी हुनुहुन्छ, उहाँको स्वास्थ्यको चाहिँ कामना गर्छु। अनि त्यसपछि यो नयाँ सालको लागि भरेबाट भरे रात 12 बजीदेखि नयाँ साल सुरु हुने, उसको लागि चाहिँ नयाँ सालको धेरै धेरै शुभकामना सम्पूर्ण जनताहरूलाई। अनि यो तपाईँहरूले घम्सा दोहोरी शनिबार चाहिँ उसमा घम्सा उसलाई दिपिकालाई चाहिँ ल्याउनु होला, उहाँलाई चिन्न पर्ने मलाई धेरै हतार छ है त।
उहाँ आउँदै हुनुहुन्छ, अबको सुटिङमा 8 गते सुटिङ हुँदैछ, आउँदै हुनुहुन्छ उहाँ।
हो, अनि उहाँलाई त झन् राम्रोलाई त चिन्यौँ होइन, यो उहाँलाई पनि चिन्नु पर्ने जरुरी छ। अनि त्यो चम्फा आमालाई अनि उहाँलाई चाहिँ होइन आउनुहुन्न, तर पनि उहाँलाई पनि सम्झिन चाहन्छु है।
चम्पा आमा त बिचरा आउनुहुन्न होला, टाढा हुनुहुन्छ।
धेरै हमेसा कलर हुनुहुन्छ उहाँ पनि रेगुलरको।
हजुर हजुर,
अनि लगायत सम्पूर्ण मेरो रुम पार्टनरहरू सबैलाई सम्पूर्णलाई भन्दै ल बिदा हुन्छु, बाई।
हस्, धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, नमस्कार। होमबहादुर मगर हुनुहुन्थ्यो, हामीलाई दुबईबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी स्काइपतर्फ लाग्छौँ है। स्काइपमा साथी आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। खोइ त पिक्चर आउनु पऱ्यो नि त साथीहरू, कसरी कुराकानी गर्ने म? नमस्कार। ओ दुर्गाजी नमस्कार।
आरामै हुनुहुन्छ?
खोइ त आवाज कहाँ हरायो त नि,
आरामै हुनुहुन्छ?
आवाज पढाउनु परेन।
हेलो,
दुर्गाजी
हजुर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु। तपाईँको आवाज एकदम सानो आइरहेछ आज,
हो र, किन होला यस्तो भएको है? म त टाटो स्वरमै बोलिरहेको छु, म त टाटो स्वरमै बोलिरहेको छु त।
के भएछ कुन्नी? अँ आउन त आछ कि, तर एकदम सानो आछ।
एक मिनट, म आवाज बढाउँछु।
त्यहाँबाट भल्युम बढाउनु त दुर्गाजी, तपाईँको मोबाइलबाट।
होइन, यहाँबाट बढाएकै छ त्यहाँबाट।
अँ आयो आयो दुर्गाजी आयो
हजुर हजुर, अनि के छ खबर सुनाउनुहोस्।
आयो। के छ हालखबर? आज त तपाईँको मुखबाट के सुन्नु पर्यो थाहा छ दुर्गाजी?
हजुर,
आज तपाईँको आवाजमा छ नि गुल्मी जाने हो गीत सुन्नु पर्यो, हुन्छ?
गुल्मी जाने हो फेरि अर्को अर्को हप्तातिर गाउँला नि।
आउँदैन भन्नु न बरु।
होइन, आउँछ मलाई, अर्को अर्को हप्तातिर गाउँला। आज मैले अब नयाँ वर्ष नै आइरहेको छ होइन, यस हिसाबले।
नयाँ वर्षको तपाईँलाई शुभकामना है। भोलिदेखि लाग्दैछ 2075 साल।
हजुर हजुर, अरूलाई पनि हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
तपाईँलाई हस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना, तपाईँको हरेक इच्छाहरू।
अनि गुल्मीतिर जानु, गुल्मी महोत्सवतिर जानुभयो, खुसी लाग्यो होइन। अब गुल्मीमा एकदम रमाइलो गरेर आउनुभयो।
हजुर दुर्गाजी, आवाज एकदमै सानो आइरहेछ तपाईँको आज।
आवाज पनि सानो आइरहेको छ। अनि मैले त अहिले लाइभ हेरिरहेको छु कि हजुरलाई अर्को मोबाइलमा मैले चालु गरेर हेरिरहेको छु, तर मेरो त्यहाँ फोटो पनि देखाएको छैन त त्यहाँ स्क्रिनमा पनि।
फोटो किन नदेखाउनु, तपाईँको फोटो आइरहेछ त, ऊ मैले टिभीमा हेरिरहेको छु।
ए देख्नु भएको छ?
हजुर
त्यही त भनेर। अनि गुल्मीमा एकदम रमाइलो भयो। अनि उहाँ
रमाइलो, धेरै रमाइलो भयो, तर यस्तो जाडो नि,
हजुर हजुर,
जाडो कति साह्रो हो के तपाईँको गुल्मीतिर त।
चिसो छ नि मौसम, तम्घासमा बढी चिसो हुन्छ क्या।
अँ तम्घास अलिकति खाल्टो पर्यो होइन, त्यही भएर होला पहाडै पहाडको फेद पर्यो।
हजुर, अनि उहाँ लक्ष्मण खड्का सर हुनुहुन्थ्यो। अनि गीत गाउँदै गीत गाउँदै उहाँको एक्सन देख्दाखेरि नै एकदम मन उ भयो क्या, नतमस्तक भयो क्या, म त एकदम रमाइलो लाग्यो।
अँ लक्ष्मण खड्काजी है, उहाँको पनि गजबको।
हजुर हजुर, अनि म यस्तो गुल्मेली भएको हुनाले यस्तै एक टुक्का गाउन चाहन्छु है।
हजुर हजुर,
यो गीत त हाम्रो यो बागलुङको धौलागिरीको जुराएर गाउनुभएको थियो, तर मैले आफ्नो गुल्मीलाई समेटेर गाउँदैछु है।
हुन्छ हुन्छ दुर्गाजी सुरु गर्नुहोस्।
घर हो मेरो गुल्मी जिल्ला लुम्बिनी अञ्चल, घर हो मेरो गुल्मी जिल्ला लुम्बिनी अञ्चल, लोकमाला आउँदाखेरि यो मन हुन्छ चञ्चल। ए म त हजुर गुल्मेली ठिटो बाँचुन्जेल बोलौ है मिठो, म त हजुर गुल्मेली ठिटो बाँचुन्जेल बोलौ है मिठो। परदेशबाट आज पनि आए लोकमाला, परदेशबाट आज पनि आए लोकमाला, सबैलाई शुभकामना छ 75 साल। ए म त हजुर गुल्मेली ठिटो बाँचुन्जेल बोलौ है मिठो, म त हजुर गुल्मेली ठिटो बाँचुन्जेल बोलौ है मिठो। पालै पालो आउने गर्छन् शोभा र सन्ध्या, पालै पालो आउने गर्छन् शोभा र सन्ध्या, प्रगति र सफलताको कामना छ भन्द्या। ए म त हजुर गुलमेली ठिटो बाँचुन्जेल बोलाउ है मिठो, म त हजुर गुलमेली ठिटो बाँचुन्जेल बोलाउ है मिठो, बाँचुन्जेल बोलाउ है मिठो। धन्यवाद।
साह्रै मिठो, नयाँ वर्षको शुभकामना, धेरै मिठो, धेरै धेरै धन्यवाद दुर्गाजी। अनि कसरी मनाउँदै हुनुहुन्छ हामी नेपालीहरूको नयाँ वर्ष?
हजुर अब कसरी मनाउनु र, अब बिहान ड्युटी गरियो, अब एकछिनपछि फेरि ड्युटी सुरु हुन्छ होइन। अब यस्तै सबैलाई शुभकामना दियो, आदान प्रदान गर्यो, यस्तै त हो नि भाइ।
अब यसो गर्नु, ड्युटीमा हुँदाखेरि होइन हामीलाई 8 बजेदेखि लाइभ हेर्नु होला, 12 बजेसम्म हामीसँगै मनाउने नयाँ वर्ष है।
हजुर हुन्छ हुन्छ, म अहिले ड्युटी सकिएपछि हेरौँला नि त। मैले हजुरहरूको रिपिट त म हेरिरहन्छु रातिमा पनि गएर होइन, दिउँसोमा हेर्ने अवसर मिलेन अनि हेर्छु प्रायः गरेर, मलाई यो टाइम रेस्ट टाइम हुन्छ होइन, डेली हेर्छु म।
ल ल ल, आज आज रिपिटमा चाहिँ हामी लाइभमा नै हुन्छौँ।
अहिले पनि लाइभ हेरिरहेको छु क्या, म अहिले बोलिरहेको छु नि, अर्को मोबाइलमा फेरि ऊ setting world on demand download गरेर हेर्न मिल्छ क्या, अनि त्यसरी नै हेर्ने गरिरहेको छु मैले होइन।
ए ए ए हजुर हजुर, हुन्छ दुर्गाजी, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
हजुर
तपाईँलाई फेरि पनि एकपटक नयाँ वर्षको शुभकामना।
अनि हजुरको आवाज आएन त फेरि। हेलो
हजुर दुर्गाजी भन्नुहोस् न, पुवर नेटवर्क भनेर आइरहेछ, तपाईँकोपट्टि हो कि हाम्रोपट्टि हो?
हेलो हेलो
हजुर दुर्गाजी तपाईँ बोल्नुहोस् न, हामीले सुनेछौँ क्या।
hello hello
hello hello, अब त नमस्ते भन्नु पर्ला क्या, सुन्दैन।
hello
Durgaji मेरो आवाज सुन्नु भएको छ?
हेलो
मेरो हातको भाउ म साङ्केतिक भाषामा बोलौँ?
हेलो
अय्यामा, म हेरिरहनु भएको छ त, सम्झिनुहोस् न, केही बोल्नुहोस् न।
कता आयो त? हेलो
दुर्गाजी अब
हजुर हजुर कता हरायो आवाज? यहाँ म पनि सुनिरहेको छु।
साथीहरूलाई सम्झनुहोस्, अब नयाँ वर्षको शुभकामना दिनुहोस्।
हजुर
दुर्गाजी,
किन सेटिङमा यस्तो समस्या आयो त? हजुर हेलो।
समीर यहाँभित्र छिरौँ। अब बिदा मागौँ है, धन्यवाद धेरै धेरै। नमस्कार दुर्गाजी। दुर्गा खरेल हुनुहुन्थ्यो, हामीलाई जापानबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। पछि नेटवर्क कमजोर भएको कारणले गर्दाखेरि उहाँले मेरो आवाज सुन्नु भएन, उहाँको आवाज त मैले सुनिरहेको थिएँ है। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
ह्याप्पी न्यु इयर, नमस्कार।
तपाईँलाई पनि नेपालीहरूको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना।
Thank you, धन्यवाद।
को बोल्दै हुनुहुन्छ?
म गुरुदेव भुर्तेल पर्वतको मान्छे।
गुरुदेवजी, धेरै पछि फोन गर्नु, फोन त गरिरहनु भएको छ होला, मैले तपाईँसँग धेरै पछि कुराकानी गर्ने मौका पाएँ।
हजुरसँग धेरै पछि हो, म लगभग गरिराखेको छु सन्दसँग।
कता पो हुनुहुन्छ? कतारतिर हो कि क्या हो?
हजुर हो।
दुवा कतार है।
हजुर।
तपाईँको त टिम नै छ नि त त्यहाँ, होइन?
होइन,
ठुलो टिम छ तपाईँकै, आफ्नै ठाउँको धेरैजना हुनुहुन्छ होइन?
हजुर एकदम धेरै रमाइलो छ, रमाइलोसँग बसिरहेको त बुझाउनु पर्छ।
अनि आज ड्युटी छ कि, आज ड्युटी भरे छ कि छैन?
छैन, आज छैन।
छैन। त्यसो भए अब अहिले हामीले लाइभ हेरिरहेछौँ, लाइभ कुराकानी गरिरहेछौँ, भरे राति रिपिट हेर्ने बेलामा चाहिँ त्यतिखेर पनि हामी लाइभ हुन्छौँ, हामीलाई हेर्नु होला है।
हजुर। ए आज लाइभ नै हो राति पनि?
आज नाच्ने हो, तपाईँहरूलाई नचाउने हो, गीत गाउनको लागि कति धेरै कलाकारहरू आउँदै हुनुहुन्छ है। अनि टक्क 8 बजेदेखि लाइभ हेर्नु होला, हामी भोलि बिहानसम्म लाइभमा हुन्छौँ।
हजुर हजुर। ए अनि राति फोन गर्न मिल्छ कि मिल्दैन फेरि? लाइभ हेरिरहने मात्रै हो कि फोन गर्न फोन?
अब कसलाई चाहिँ फोन गरेँ ल भन्नुहोस् त?
हजुर
फोन कोसँग कुराकानी गरेर मन लाग्छ राति 10 बजे चाहिँ? 10-12 बजे। यस्तो हो कि गुरुदेवजी सुन्नु न, यस्तो हामी स्टुडियोबाट लाइभ होइन, हामी अन्नपूर्ण होटलबाट लाइभमा हुन्छौँ।
हजुर, होइन सोधेको मनमा लाग्यो। ए हजुर हजुर,
अन्नपूर्ण होटलमा रिसेप्सनिस्टलाई के फोन गर्नु, लाइभ हेर्ने अनि नाच्ने मजाले ल।
हुन्छ, लाइभ हेर्ने यहीँ नाच्ने मनाउने।
त्यहाँको नम्बर दियो भने त फेरि त्यहाँ केटाहरूले उठाउनु होला नि त, के काम त नि त्यहाँ लाइभमा कुराकानी गरेर। हामी चाहिँ त्यहाँबाट लाइभमा हुन्छौँ, धेरै कलाकारहरू हुनुहुन्छ, एकदमै रमाइलो हुन्छ।
हजुर सही कुरो होइन।
लाइभ हेर्नु होला 8 बजेदेखि हामी सकेसम्म भोलि बिहानसम्म लाइभमा हुन्छौँ है।
ए हजुर, हुन्छ हुन्छ, धन्यवाद।
अनि गुरुदेवजी आज के गीत सुनाउनुहुन्छ कि हामी कुराकानी मात्रै गर्छौँ?
हेर्न म एउटा सानो गाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
ए आँसु झऱ्यो बस्तानी हाँसी उनकै याद आइहालो एक्कासी मकै छरेको, माथि बारीमा मकै छरेको, मैले जोतेको मायाले डल्ला फोरेको। बस्तानी हाँसी उनकै याद आइहालो एक्कासी मकै छरेको, माथि बारीमा मकै छरेको, मैले जोतेको मायाले डल्ला फोरेको, मैले जोतेको मायाले डल्ला फोरेको। हस्, यति नै।
गुरुदेवजी ठ्याक्कै अहिलेको समसामयिक गीत गाइदिनु भयो त। पानी परिरहेछ, मकै रोप्ने बेला भएको छ, अब बल्ल खनजोत सुरु भएको छ गाउँतिर।
हजुर हजुर, हाम्रोतिर पनि मकै छर्ने चटारै छ भन्नुपर्छ।
यतिखेर सबैजनालाई मकै छर्ने चटारो छ, किनभने समयमै पानी पर्यो नि त, होइन? ल खुसी लाग्यो गुरुदेवजी।
हजुर, अहिले पानीले राम्रै समय पनि पऱ्यो।
धेरै पछि मैले चाहिँ कुराकानी गर्ने अवसर पाएँ यहाँसँग, खुसी छु। फेरि पनि एकपटक नयाँ वर्षको शुभकामना तपाईँलाई।
होइन म हजुर, मेरो पनि अब जनता टिभी हो, सबैलाई जनता टिभी एकमुष्टमा धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। साथै मेरो घर परिवार अनि साथीहरू हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ सबैको नाम लिएर साथी हुन्न, नरिसाउनु होला कोही पनि, सबैलाई ह्याप्पी न्यु इयर 2075 भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है त।
हस्, नमस्कार।
हस् हस्, नमस्कार। गुरुदेव भुर्तेल हुनुहुन्थ्यो, हामीलाई दोहा कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ गीततिर लागौँ ल, एकछिन एकछिन रमाइलो गरौँ म्युजिक भिडियोबाट, त्यसपछि फेरि आउनेछु। स्काइपमा कुराकानी गर्न चाहनुहुन्छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ, 4107006 हाम्रो फोन नम्बर रहेको छ। हामी कुराकानी पनि गर्नेछौँ, तपाईँसँग हेरेर कुराकानी पनि गर्नेछौँ। अहिलेलाई म्युजिक भिडियो। बद्री पङ्गेनी प्रिया भण्डारीको आवाजसँगै म्युजिक भिडियोसँगै फेरि पनि स्वागत छ। यतिखेर स्काइपमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, मादल मात्रै आइरहेछ त, खोइ त मान्छे?
बाबाजी
उदय सिंहजी नमस्कार। नेटवर्क फेरि पुवर भनिरहेछ।
नमस्कार। अनि
साउदीतिरबाट फोन गर्नुभयो नि, यता हेरेर कुरा गर्नु न।
सन्चै हुनुहुन्छ? साउदीबाट हजुर, साउदीबाट।
आज त टक्क लाएर हिजो सपिङ गर्नुभयो कि क्या हो, नयाँ सर्ट लाएर आउनु भएछ नि त।
हजुर
हो उदयजी?
हजुर,
हजुर उदयजी के छ हालखबर सुनाउनुहोस्।
हेलो, हजुर, हेलो।
हजुर लौ न नि, म त बोलिरहेको छु त नि, सुन्नु भएन र?
अहिले चाहिँ सुनिरहेको छु, अहिले चाहिँ आइरहेछ साउन्ड।
चट्ट परेर फोन गर्नु भएको छ नि त आज भनेको, फेरि पुवर भयो नेटवर्क, कतापट्टि हो कि यो, उतैबाट हो कि यताबाट हो?
हजुर, अनि नयाँ नयाँ साल आउने बेला भयो कि नि, नयाँ साल अब भोलिबाट के अरे होइन,
अनि त्यही त भएन, आफूले त पुरानो लगाइरहेको छु, फेर्नै भएको छैन, हेर्नु न।
नयाँ छ नि हजुरहरूको।
होइन नि, यो पुरानै हो नि, कति एक वर्ष हुन लागिसक्यो होला लगाएको।
हजुरहरूलाई जे होस् नयाँ नयाँ सालको धेरै धेरै शुभकामना।
ल तपाईँलाई पनि भोलिदेखि लाग्ने हामी नेपालीहरूको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना है। उदयजी?
हजुर,
हजुर हजुर
हेलो,
हजुर उदयजी सुनिरहेको छु, सुनिरहेको छु हौ।
हजुर, हेलो हेलो हेलो
कान बटारे बटारे हुनुहुन्छ अनि हेलो भन्नुहुन्छ, त्यो इयरफोनको कान नबटार्नु न धेरै।
हेलो।
उदयजी?
ए हजुर, त्यस्तै भएर हो साउन्ड नआएको।
हजुर हजुर
अनि
सुन्नु भएको छैन अझै?
अहिले चाहिँ सुनिरहेको छु, घरिघरि एकदम गडबड भएर होला सायद, प्रब्लम भएर।
हो र, यस्तो होला के, अब अलिकति अगाडि चाहिँ नेपालतिर नेटवर्क पुवर हुन्थ्यो होइन, नेटवर्क अलिकति गरिब थियो होइन, अहिले साउदीतिर नेटवर्क गरिब भयो जस्तो छ क्या
हजुर, एकदम एकदम।
है, त्यही भएर नसुन्नु भयो होला।
साउदीमा जे होस्, साउदीमा एकदमै गरिब भइरहेछ, त्यही भएर हो सबै कुरा।
फेरि मान्छे होइन क्या नेटवर्क भनेको।
नेटवर्क पनि हो, सबै कुराहरू गरिब भइरहेछ यहाँनिर।
आउनुहोस्, हाम्रै देश धनी छ, नयाँ वर्षसँगै यतै केही गर्नको लागि नेपालै आउनुहोस्। टुक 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 नेटवर्क पुवर टुक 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 भइरहेछ। उदयजी
हजुर,
कति मिठो हाँस्नु हुँदो रहेछ।
धन्यवाद हजुरहरूलाई।
ल उदयजी,
अनि हजुरहरू सन्चै हुनुहुन्छ?
हामी त सन्चै छौँ, तपाईँ चाहिँ बरु कस्तो छ भन्नुहोस्। हेर्दाखेरि त सन्चै लाग्छ तपाईँलाई।
एकदम सन्चै भनौँ, सबै एकदम ठिकठाकै छ भनौँ न।
आज त अलिअलि मेकअप पनि गरेर आउनुभयो जस्तो हामीले जस्तै।
अब त्यति अब मेकअप के गर्नु र, अब मेकअप हामीहरू अब काम गर्ने मान्छेहरू अब त्यस्तै हो कहिले।
टिलिक्क टल्केछ त नि स्किन, त्यही भएर। पऱ्यो नि अलिअलि त भन्नु न,
अब पऱ्यो नै भनौँ न अब।
त्यही भन। ल उदयजी, घर परिवार साथीहरूलाई शुभकामना दिनुहोस्।
हजुर, मेरो जो पनि घर परिवार उहाँ मोरङमा हुनुभएको मेरो बुवा मम्मीहरूलाई, दाजुभाइहरूलाई सबैलाई सम्झिन चाहन्छु। र अनि मेरो हेटौडामा परिवार भएकोलाई र अनि मेरो यहाँनिर लामिछाने पण्डित बाहुनलाई म सम्झिन चाहन्छु र मेरो साथीहरूलाई होल सबैलाई सम्झिन चाहन्छु म भनेर।
लामिछाने पण्डित।
हजुर,
ल उदयजी, तपाईँलाई पनि फेरि एकपटक हो ल नयाँ वर्षको,
सबै हेर्दै होला, सबैलाई हेर्दै होला।
ल फेरि पनि नयाँ वर्षको शुभकामना, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नु होला है।
हजुर, अनि सन्ध्या कहाँ जानुभयो हजुर आज?
सन्ध्यालाई नयाँ वर्ष लागेछ, आज कार्यक्रम चलाउन जानु भएको छ।
ए हजुर हजुर, त्यसैले सन्ध्यालाई पनि धेरै धेरै सम्झिरहेको छु।
अघिल्लो हप्ता कुरा गरेर पुगेन र अरे क्या। ल म सम्झना पुर्याइदिन्छु।
सबैजना त्यहाँ क्यामेराम्यान दाईहरूलाई पनि, सबैजना फोन उठाउने दाईलाई पनि धेरै धेरै धन्यवाद।
क्यामराम्यान दाईहरू त हाँसिरहनु भएको छ तपाईँलाई देखेर।
र सबै टेक्निकल त्यहाँ सरहरूलाई सबैलाई सम्झिन चाहन्छु।
हस् उदयजी, धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला। गीत गाउनुहुन्छ?
हजुर, एउटा छोटो छोटो यसो गीत गाउँदाखेरि हुन्छ होला हजुर।
हुन्छ होला नि, गाइदिनुहोस् गाइदिनुहोस् ल। दाइलाई आज साह्रै हाँस उठ्यो जस्तो।
उकालीमा जाँदा जाँदा बिसाउने चौतारी, उकालीमा जाँदा जाँदा बिसाउने चौतारी, हजुरहरूसँग भेट्ने लोकमालामा, पानी तलैमा हो पार्यो जलैमा, पानी तलैमा हो पार्यो जलैमा, पानी है खान हजुर हो ढुङ्गे धाराको, पानी है खान हजुर हो ढुङ्गे धाराको, परदेशीलाई यादै आउँछ घर गाउँको, पानी तलैमा हो पार्यो जलमा। ओके,
हस्, धेरै धेरै धन्यवाद, साह्रै मिठो पूर्वेली गीत सुनाउनु भयो। उदयजी, आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार।
हजुर नमस्कार।
नमस्कार। उदय सिंहजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। कता छु म? यतै छु। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म गोपी पौडेल दोहा कतारदेखि।
गोपीजी, के छ हालखबर?
हजुर ठिक छ हजुर। अनि सर्वप्रथम हजुरलाई नयाँ वर्षको शुभकामना।
यहाँलाई पनि नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हजुर हजुर धन्यवाद। अनि के छ हजुरको हालखबर? सन्चै आरामै हुनुहुन्छ नि?
सन्चै आरामै। आज छुट्टी होला, आज ड्युटी जानु पर्दैन होला होइन गोपीजी?
हजुर आज शुक्रबार छुट्टी छ र म खानासाना बनाउँदै
ल, आजको नयाँ भोलिदेखि लाग्ने नयाँ वर्ष जनता टेलिभिजनसँग मनाउने है।
बसेको। हजुर भइहाल्छ नि, बेलुका हेरौँला नि त।
हामी 8 बजेदेखि लाइभमा प्रत्यक्ष प्रसारणमा हुन्छौँ धेरै कलाकारहरूसँग। हामीलाई हेरेर साथ दिनुहोला, हामीसँगै मनाउने आज।
हजुर हजुर।
तपाईँ विदेशमा हुनुहुन्छ, हामी स्वदेशमा छौँ, जहाँ जहाँ बसे पनि मन त आखिर एउटै हो नि होइन, नेपाली नै त हो नि होइन।
हजुर अनि कति कति बेलाबाट हो बेलुका तपाईँको लाइभ प्रोग्राम त होटलमा?
8 बजेबाट भनेछौँ, तर ढिलोमा 8:45, छिटोमा 8 बजे, ढिलोमा 8:45 है।
ए हजुर हजुर भइहाल्छ नि, हेरौँला नि त।
ल हेरौँला नभन्नु न, हेर्छु भन्नु न। हेरौँला भनेको त नभए हेर्नुहुन्छ, नभए हेर्नुहुन्न हो नि त, दुईटा कुरा भयो।
बाइचान्स बाहिर यसो घुम्न जानु, त्यस्तो घुम्न जाने अवस्था पऱ्यो भने त हेर्न हाल्ने, सकभर हेरिन्छ
घुम्नु पनि त रातभरि घुम्नुहुन्न होला नि त नि, आउनुहुन्छ होला नि त।
होइन, 2-4 घन्टा।
ल ल, हामी त भोलि बिहानसम्म हुन्छौँ नि त लाइभमा है।
हजुर, अनि धेरै महिनापछि बल्ल हजुरसँग बोल्न पाइयो। पहिला व्यस्त हुनुभयो, कता कता हराउनु भयो मेला महोत्सवमा।
अँ भन, यसपालि फेरि यो 74 सालमा मेलै मेला यति धेरै, अहिलेसम्म यति धेरै हिँडेको थिइनँ म, क्यान्सल गरेर बसेको हुन्थेँ, योपालि क्यान्सल पनि गर्न पाइएन, गाह्रो पऱ्यो कि। हो
हजुरलाई चाहिँ यो 74 साल चाहिँ एकदम फातिलो रहेछ कि, भाग्यमानी हुनुहुँदैछ तपाईँ।
अँ, मेरो लागि 74 साल मेरो लागि चाहिँ धेरै राम्रो भयो। तपाईँको कस्तो भयो?
अब मेरो पनि ठिकै छ, सन्तोषजनकै छ भनौँ।
विदेशको विदेशी भइयो है।
विदेशी भइयो, अब धेरै छैन, 2-3 महिना मात्रै।
ए ल, आएपछि चाहिँ भुसुकै बिर्सिने होइन नि जनतालाई।
होइन, नेपाल आएपछि चाहिँ फोन गरिहालिन्छ नि। यहाँ शुक्रबार कुर्नु पर्ने फोन गर्नलाई, अघि पछि अब नपाइने त छ।
त्यही त, यस्तो हुन्छ क्या, तपाईँ नेपाल आउनुभयो भने चाहिँ आफ्नो परिवारसँग, आफ्नो छरछिमेकसँग, साथीहरूसँग घुलमिल गर्दा गर्दै हामीलाई बिर्सनुहुन्छ। विदेशमा हुँदा चाहिँ एक्लोपन होइन्छ।
होइन होइन, अब त्यो खाली समयमा टिभी त्यो चाहिँ हेर्ने टाइममा चाहिँ घरमै भए त फोन गरिहालिन्छ।
ल ल,
कामले व्यस्तताले गर्न सकिएन भने त आफै कुरो भइगयो।
भनेको जस्तो कमाइ गर्न सकियो कि सकिएन त? 2-3 महिनामा फर्किँदै हुनुहुन्छ, त्यसैले सोधेँ है।
हजुर, म सन्तोषजनकै छ मलाई, किनकि म अलिकति बिरामी जस्तो भएर कि बस्न सकिएन,
हजुर हजुर,
त्यही भएर ठिकै छ, म सन्तुष्टै छु।
ओहो,
तैपनि यो ग्यास्ट्रिकले गर्दाखेरि हेर्नुहोस् विदेशमा एकदम गाह्रो।
सबैभन्दा ठुलो कुरो स्वस्थ रहनु हो गोपीजी।
हजुर
स्वस्थ रहनु होला, किनभने हिजो मात्रै हामीले साउदी अरबबाट आउनु भएको धादिङ घर भएको एकजना भाइ हुनुहुन्थ्यो, जम्मा 23 वर्षको भाइ, राजकुमार सुनार।
हजुर हजुर
उहाँको दुइटै मृगौला फेल भइसकेको रहेछ। उहाँ चाहिँ मलेसियामा कार्यरत हुनुहुँदो रहेछ। त्यहाँ हस्पिटलमा उपचार नभएर छिटो छिटो उहाँ यहाँ आउनु भएको छ। हामीले उहाँको लागि पहल गर्दैछौँ, छिट्टै नै च्यारिटी सो गर्दैछौँ। त्यसैले विदेशमा थाहा हुँदैन तपाईँहरू काम गरिराख्नुहुन्छ, एकहोरो आफ्नो स्वास्थ्यको बारेमा ध्यान दिनुहुन्न, छिटै ध्यान दिनुहोला, छिटै फर्केर आफ्नो उपचार गर्नुहोला है।
हजुर हजुर, त्यही भनेर चाहिँ अब चेकअप गरेर आएको छु। ठिकै छ, अब केही छैन, एक वर्ष पुग्छ अनि आउने।
ए ल ल ल, राम्रोसँग आउनुहोला। आज गीत सुनाउनुहुन्छ, नयाँ वर्ष भोलिदेखि लाग्दैछ, हामी त नयाँ जोस जागरका साथ बसिरहेछौँ।
नयाँ हजुर हजुर, गीत त सुनाउनु पर्ला नि एक टुक्का, अब त्यस्तै हो हाम्रो पर्वततिरको भाका।
हुन्छ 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 हुन्छ, सुनाउनुहोस्।
हजुर ल। रुमाल रुझाउँछु अरू चिनो केही छैन, मायाको तस्बिर हेरी चित्त बुझाउँछु। गयो तिमी मन मुटु साटेर, छोड्यौ मलाई पखेटा काटेर, रुमाल रुझाउँछु अरू चिनो केही छैन, मायाको तस्बिर हेरी चित्त बुझाउँछु। हजुर यति नै, अलि आज स्वर फुकेको छैन।
हस्, ल ल, अलिकति नर्भस पनि भइरहनु भएको छ, भोलिदेखि नयाँ वर्ष लाग्ने, नेपालमा कति रमाइलो होला, त्यहाँ भएको भए कस्तो हुन्थ्यो होला भन्ने भइरह होला क्या तपाईँलाई नि, होइन?
हजुर, ए एकदम एकदम के मन ढकढक ढकढक भइराखेको छ।
नरुनु होला, रुन मन लागिरह जस्तो लाग्यो तपाईँलाई, नरुनुहोस् है। ल फेरि भेटौँला, सम्झिँदै गर्नु होला गोपीजी, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झिनुहुन्छ?
हजुर, अब साथी भन्दा पनि हजुरहरूको टिमलाई, हजुरलाई पहिला, त्यसपछि सब यो लोकमाला टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण एकमुष्ट रूपमा सम्झन चाहन्छु र सबैलाई यो 75 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना सहित।
धन्यवाद। हस् गोपीजी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला है।
हस् हजुर, हस्,
हस्, धन्यवाद, नमस्कार।
हजुर।
नमस्कार। दुवा कतारबाट हुनुहुन्थ्यो गोपी पौडेलजी हुनुहुन्थ्यो। मैले स्काइपमा एकजना ह्यान्डसम ह्यान्डसम साथीलाई देखिरहेको छु, उहाँसँग कुराकानी गरौँ है हामी। नमस्कार।
हाँसो अनि खुसी छाओस् नयाँ सालमा, हाँसो अनि खुसी छाओस् नयाँ सालमा, सबैको इच्छा अनि आकांक्षा पुरा होस् नयाँ सालमा। दुःख कष्ट भोगाई झेल्न नपरोस्, दुःख कष्ट भोगाई झेल्न नपरोस् अबदेखि, गरिब दुखी जनताका भोको पेट भरियोस् नयाँ सालमा, हाँसो अनि खुसी छाओस् नयाँ सालमा। हजुर दिजु नमस्ते, साथै नयाँ वर्षको तपाईँ लगायत तपाईँ जनता टिभी होल युनिटलाई धेरै धेरै शुभकामना।
यहाँलाई पनि हामी नेपालीहरूको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। मलाई परिचय पाउन यहाँको शुभ नाम, कहाँबाट हुनुहुन्छ?
हजुर, बिरानो बस्ती मलेसियादेखि कमल समर्पण भन्ने मान्छे, लामो नाम भएको मान्छे।
कमलजीसँग फोनमा त कुराकानी भइसकेको होइन?
हजुर, भएको थियो।
के छ, गर्मी छ कि जाडो छ मलेसियामा?
यहाँ चाहिँ अब गर्मी पनि छैन दिजु, जाडो पनि छैन, ठिक्क जहिले पनि आज चाहिँ हल्का पानी परिरहेको छ, त्यही भएर हल्का केही अलि चिसोको हल्का महसुस छ, नत्र भने जहिले केही गर्मीको महसुस पनि हुँदैन, जाडोको महसुस पनि हुँदैन, एक जस्ता मौसम चलिरहेको छ दिजु।
आज छुट्टी हो?
आज चाहिँ छुट्टी होइन दिजु, होइन ड्युटी भ्याएर चाहिँ आइसकेको, अनि यसो तपाईँहरूको प्रोग्राम चाहिँ आउनलाई यसो बसिरहेको थिएँ हेर्नलाई, त्यही भएर चाहिँ आज छुट्टी होइन दिजु, ड्युटी भइसक्यो।
अनि कति बजी जानुहुन्छ त ड्युटीमा नेपाली टाइम आज?
आज नेपाली टाइम त मेरो पहिला नै बिहान चाहिँ त्यही 10-11 बजीतिर नै सिद्धिहाल्छ ड्युटी। अब अलि भरे मात्रैमा राति नेपाली टाइमको अनि 12-1 बजी जाने हो दिजु।
ओहो, त्यसो भएदेखि त हामीलाई छिटै हेर्नुहोला, हामी प्रत्यक्ष प्रसारण लाइभमै हुन्छौँ साँझबाट, हेर्नुहोला। अनि हेरिसकेपछि न्यु इयर हामीसँगै मनाएर अनि ड्युटीमा जानु है कमलजी।
ल भइहाल्यो नि दिजु।
अनि कमलजी आज केही सुनाउने हो? कति राम्रो सुरुमै शुभकामना दिइसक्नु भएको छ सबैजनालाई है।
हजुर, आज नसुन के अरे दिजु, अनि अब त्यति आज गीत गाउने पनि हल्का चाहिँ यसो घाँटीमा चाहिँ प्रब्लम भइरहेछ, हल्का रुगा फुकी लागिरहेछ, अनि फेरि आगामी दिनमा यसो टाइम परेपछि गाउँला है।
ल ल ल ल, ठिकै छ, हुन्छ, ठिकै छ, आफ्नो ख्याल राख्नुहोला अनि शुभकामना दिनुहोला आफन्त साथीभाइहरूलाई नयाँ वर्षको।
हजुर ल ल, अनि फेरि पनि अनि जनता टिभी लगायत तपाईँलाई एकदमै धेरै धेरै अनि नयाँ वर्षको शुभकामना, नयाँ वर्ष मनाउनुहोस्, हाँसी खुसी मनाउनुहोस् भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण अनि स्वदेश तथा विदेशमा छोडिएर रहनुभएका मेरा आफन्तहरू लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि नयाँ वर्ष राम्रोसँग मनाउनु होला। नयाँ वर्ष एकदमै धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। यति नै भन्न चाहन्छु जिजु आज।
हस् कमलजी, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला, धन्यवाद, नमस्कार।
नमस्कार।
कमल समर्पण हुनुहुन्थ्यो, हामीलाई मलेसियाबाट फोन गर्दै हुनुहुन्थ्यो। नेटवर्क अलिकति पुवर भएको कारणले उहाँको फेस अलिकति क्लियर आइरहेको थिएन। यो क्लोज सर्ट काट्दाखेरि मेरो नाक लामो छैन नि दाइ, कति लामो नाक देखाउनु भएको, सबैभन्दा सानो नाक भनेकै मेरो हो होइन। यतिखेर हामी म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियो पछि आउनेछौँ स्काइपमा। कहाँ 15 मिनट बाँकी छ अहिले सिधाउने? अहिले बिदा माग्नु माग्नु रे, एउटा फोन लिनु न, 15 मिनट बाँकी छ, के के बजाउने हो र? ए ब्रेकै गएको छैनौँ आज त हामी है। हुन त हामी साँझबाट प्रत्यक्ष प्रसारणमा जाँदैछौँ। होटल अन्नपूर्णबाट थुप्रै कलाकारहरू हुनुहुन्छ, हाँस्य कलाकारहरू, जस्तै भोलिबाट हाम्रो एकदमै राम्रो टेलिसिरियल आउँदैछ, यहाँहरूले त प्रोमो हेरिराख्नु भएको छ होइन। हाम्रो पुरानो जुन अहिले त छैन, धेरै ठाउँमा यस्तो प्रचलन पनि छैन, जब हाम्रो समाजमा घटिरहेका यथार्थ घटनाहरूलाई समेटिएको टेलिसिरियल आउँदैछ भोलि 1 गतेबाट मानव। त्यसैले मानवका टिमहरू लगायत थुप्रै कलाकारहरूको प्रस्तुति यहाँहरूले साँझ 8 बजेबाट हामीसँग आजबाट नयाँ वर्ष मनाउनुहोला। 2075 साल भोलिबाट लाग्दैछ। अस्ति दिपिकाजीले भन्नुभएको थियो अब त हामी एक वर्षपछि भेट्छौँ है भनेर। एक वर्षपछि होइन, आजैबाट हामी तपाईँसँग प्रत्यक्ष प्रसारणमा भोलिसम्म रहनेछौँ। जनता टेलिभिजन हेर्न नबिर्सनुहोला। धेरै कलाकारहरूको साथमा तपाईँले जहाँ हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ रहे तापनि तपाईँ हामीसँग आजबाट नयाँ वर्ष मनाउनुहोला। यतिखेर टेलिफोन बिदा माग्न आँटेको थिएँ, फोन लाइनमा कोही साथी आउनुभयो भन्नुभयो। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, यहाँलाई नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। कहाँबाट को हुनुहुन्छ?
धन्यवाद। साउदीबाट देवप्रकाश राईमा।
साउदीबाट। कस्तो कन्जुसाइ गरेर नाम भन्नुभयो, अलिक ठुलो स्वरले बोल्नु न,
देवप्रकाश राईमा। सुन्नु भएन?
सुनिन हौ, नाम त बुझ्दै बुझिनँ मैले त।
हजुर,
हजुर, नाम फेरि एकपटक भन्नुहोस् त। साउदीबाट
देवप्रकाश राईमा।
भेष प्रकाश
वाइमा।
वाइबा, भेष प्रकाश वाइबा। किन लजाउनु भा?
हजुर।
यस्तो लजालु मान्छे विदेशमा कसरी काम गर्नुहुन्छ हौ?
ल जानु हो अलिक के अरे तपाईँको टेक्नोलोजीको गडबडी होला।
हो र? अनि भेषजी, तपाईँलाई नयाँ वर्षको शुभकामना।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँ पनि साथीहरूलाई, आफन्तहरूलाई शुभकामना दिनुहोस्।
हजुर
घर कता पर्यो नेपालको भेषजीको?
हजुर मोरङ।
मोरङ, पूर्वेली ठिटो।
हजुर
लौ पूर्वेली ठिटो, तपाईँ शुभकामना दिनुहोस्।
भन्नै पर्यो,
हजुर,
भन्नै पर्यो।
म भाग्नु पर्यो क्या हो? तपाईँ त साह्रो लजाउनु भयो त। भाग्छु अब, ल शुभकामना दिनुहोस् पहिला।
होइन, नभाग्नु, तपाईँ भागो भने त फेरि रमाइलो कहाँबाट हुन्छ नि त।
अब भाग्ने बेला भयो कि कार्यक्रम सिद्धिने बेला भयो कि? साथीहरूलाई सम्झनुहोस्।
ल ल हुन्छ, म मोरङमा बस्नुहुन्छ भने सबैलाई र हजुरलाई पनि है नयाँ वर्षको शुभकामना।
हस्, यति नै हो। ल धन्यवाद।
हजुर
अब साँझदेखि हामीसँग नयाँ वर्ष मनाउने है।
हजुर हजुर हजुर,
हस्, धन्यवाद, फेरि भेटौँला। बाई बाई, नमस्कार।
ओके ओके, नमस्कार।
भेषजी हुनुहुन्थ्यो, लजालु मान्छे, विदेशबाट फोन गर्नुभएको थियो। आजको कार्यक्रम यति नै। अहिले भरे साँझ तपाईँसँग प्रत्यक्ष प्रसारणमा हामी रहनेछौँ। हामीलाई साथ दिनुहोला। जनता टेलिभिजनसँग नयाँ वर्ष 2075 साल मनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दै जाँदा जाँदै यहाँलाई पुनः एकपटक हामी नेपालीहरूको नयाँ वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज्ञा चाहन्छौँ। एकछिनपछि साँझमा, अहिले प्रत्यक्ष प्रसारणमा फेरि भेटौँला। नमस्कार।